राज संस्थाको यो देशमा कति योगदान छ भन्ने जहाँ हामी टेकिरहेछौँ। आज यत्र मठ मन्दिर जहाँ देखिरहेछ नि होइन, त्यो त पहिला मल्लकालीन हुँदै होइन शाहकालीन राजाहरूले बनाएको यो सबै हो।
हजुर
त्यो नेपाल भनेर आज विश्वमा चिनाउने काम होइन, एउटा हिन्दू राष्ट्र र राज संस्था भएको देश भनेर विश्वमा आज हामी नेपाल र नेपाली भनेर चिनाउने जुन हामी गौरव गर्छौँ होइन। चार जात 36 वर्णको फुलबारी भनेर आज पृथ्वीनारायण शाहले साना साना होइन 22 24 राज्यहरूलाई एउटै बनाएर ठुलो विशाल नेपाल बनाइबक्सेको यो हो। उहाँकै सन्ततिहरूले चाहिँ आज यो देशलाई चाहिँ आजसम्म यो चिनाउने जति पनि विकास निर्माण हिजो कति थिए उद्योग धन्दा कल कारखाना होइन, हामीले देख्दा देख्दै हाम्रा बुवा हजुरबाले देख्दा देख्दै कति थिए। आज पूर्व पश्चिम राजमार्ग हामी हिँडिरहेछौँ, त्यो राजा महेन्द्रले बनाएका होइन, त्रिभुवन विश्वविद्यालयदेखि त्रिभुवन एयरपोर्टदेखि लिएर हरेक कुराहरू जति पनि छ नि विकास निर्माणदेखि सबै राज संस्था राजाहरूले नै बनाएको हो होइन।
हजुर।
अहिले अब प्रजातन्त्र आयो 2048मा, त्यहाँपछि 62 63 पछि गणतन्त्र आयो, तर जनताले के पाए होइन? अन्याय अत्याचार मगी भ्रष्टाचार छ, काण्ड हेऱ्यो भने हेर्नुहोस्, हामी नेपाली जनतालाई भुटानी शरणार्थी भएर एउटा मानव बेचबिखनसम्म गरेर देशमा एउटा नेतृत्व लिने मन्त्री उप प्रधानमन्त्री मन्त्रीले सँगले गरी त्यो गरेको हामीले देख्यौँ। आज जेल हातकाडी लाएर जेल लगेको नि हामी सबैजनाले देखेकै छौँ होइन। अनि उता हाम्रो सम्पत्ति देशको सम्पत्ति आज ललिता निवास काण्ड आफूले बाँडेर खाएको पनि देखियो होइन। आज उहाँ भूप प्रधानमन्त्री के अरे माधव नेपालदेखि लिएर बाबुराम भट्टराईसम्म त्योमा उसमा मुछिँदाखेरि पनि उनीहरूलाई समाउन सकिरहेछन्, किनकि सत्ता नै उनीहरूको हातमा छ। यस्ता काण्डहरू त अब कति कति हेर्नुहोस् होइन, सुन काण्डहरू सुन कति कति आउँदो रहेछ। एउटा जनताले दुःख गरेर एउटा मोबाइल ल्यायो, एउटा टिभी ल्यायो, यति एक आना सुन ल्यायो भने चाहिँ तिर्नुपर्ने, ऊ जेल जानुपर्ने होइन। उनीहरूले त त्यत्रो त्यत्रो 100 किलो त एकचोटि पो देख्यो त कति ल्यायो होला भन्नु त आज होइन। भनेपछि जनता कति पीडित छ हेर्नु त, मगी छ, मिसावट छ, भ्रष्टाचार छ हरेक कुरामा होइन।
भनेपछि राजा
भनेपछि अब राजा भनेको चाहिँ अब जनताले बुझिसकेछ, हिजो दिन बुझेको थियो होइन।
हजुर।
केही नबुझ्नेले अब आफूलाई आफ्नो हातमा सत्ता ल्याउनको लागि अब कोही जङ्गल पसे, कोही सत्तामा बसे होइन। राज संस्थाको कारणले यो ऊ भएको त होइन होइन, राजाको विरुद्धमा त होइन।
जस्तै मैले यहाँनिर हजुरलाई रोकेँ होइन, जस्तै कि राप्रपा भन्नुभयो, राप्रपा पार्टी राम्रो कि राज संस्था राम्रो?
मलाई त भन्दाखेरि अब पार्टी त अब यो अहिले डेमोक्रेसी सिस्टममा पार्टी हुन्छ, तर त्योभन्दा पनि ठुलो चाहिँ अब हाम्रो देश नेपाल र राज संस्था र हिन्दू धर्म तिनवटा चाहिँ यो देशका खम्बा हुन्।
हजुर हजुर
यो बिना चाहिँ यो अब पार्टी होस्, संस्था होस् या व्यक्ति हो ठुलो हुँदैन क्या होइन।
हजुर
देशको एउटा हाम्रो अग्रज अब राज संस्था भनेको सबैको एउटा छत्र छाया एउटा छारी हो होइन। हामी हाम्रो अभिभावक भनेको जसरी एउटा घरमा मुली हुँदाखेरि त्यो घर परिवार समाज बन्छ, त्यस्तै राज संस्था भनेको सबै धर्म जात जाति संस्कार संस्कृति अटिने होइन। हरेक इन्द्र जात्रा हेर्नुहोस्, गाई जात्रा हेर्नुहोस्, हरेक कुरा जात्रा मात्रा सबैमा चाहिँ कस्तो किसिमले राजालाई कस्तो मानिरहेको हुन्छ होइन, सबैजना अट्न सक्ने। हिजो हामी अब यहाँ अहिले जातीय बिउ रोपेको छ, जनजाति रे दलित रे छेत्री बाहुन रे भनेर आफूमा छ, ऊ गौ हत्याहरू छ। हामीले एउटा माता आमा मानेर राखेको आज गौ हत्या हुँदा नि ती अपराधीहरूलाई समाएको छैन सरकारले। हेर्नुहोस् आज सारा जनताहरू रोएका छन्, सडकमा उर्लिसकेका छन्, तर पनि कारवाही हुँदैन हेर्नुहोस्। भनेपछि अब न्यायालय त्यस्तै छ हेर्नुहोस् होइन। अब त्यो पार्टीहरूले चलाइरहेछ, सरकारले चलाइरहेछ। न्याय भनेको त जनतालाई दिनुपर्ने हो नि होइन।
हजुर हजुर
जनताले रोग भोग शोकसँग लड्नु लाई चाहिँ उनीहरूलाई चाहिँ एउटा समृद्धिशाली बनाउनु पर्ने हो नि होइन।
हजुर हजुर
जनताले एउटा सिटामल खान नपाएर मरिरहेको छ हो किन भन्नु त। ऊ उहाँ अस्पतालको बिल भाउचर तिर्न नसकेर छरबार हाम फालेर मरिरहेछ। उनीहरू चाहिँ हाम्रा यी नेता भन्नेहरू चाहिँ देश विदेशमा उपचार करोडौँ खर्च गरेर गइरहेछन् भनेपछि जनताले त केही पाएको छैन नि। त्यही भएर अब जनता चाहिँ राज संस्थालाई यो जुन फालेर गणतन्त्र ल्याए एकदम गलत भएछ भन्ने हिजो अब हेर्नु न पचासौँ हजार त्यो शिक्षकहरू आए नि, त्यहाँ सबै ठाउँमा दुई दिनै हिँडे गइरहेको थिएँ। उनीहरूले भन्दै थिए हामी पनि जानेर नजानेर गणतन्त्रमा हामी नारा लाएर हिँड्यौँ ल्यायौँ, तर गल्ती रहेछ होइन, हामी त आखिर जहाँको तहीँ रहेछौँ भने चाहिँ बरु राज संस्थै ठिक रहेछ। हामी सबै त्यो बेलामा त संरक्षण थियो, छिमेकी राष्ट्रहरूसँग पनि अब देखि विश्वका थुप्रै राष्ट्रहरूसँग दौती सम्बन्ध थियो होइन। राजा महेन्द्रदेखि लिएर राजा वीरेन्द्रदेखि सबैले त्यो दौती सम्बन्ध थियो, सबैसँग राम्रो होइन सन्धि सम्झौता थियो, उनीहरूको सहयोगहरू आदान प्रदान थियो, छिमेकीहरूसँग राम्रो थियो। दुई ढुङ्गा बिचको तरुल भनेर चाहिँ जुन पृथ्वीनारायण शाहले नेपाललाई एउटा व्यक्त गरिसक्यो बक्सिया थियो होइन।
हजुर हजुर भन्नुपर्दाखेरि अहिले बिग्रिएको रहेछ।
अनि अहिले त विदेशी हस्तक्षेप हेर्नुहोस्, कहिले चिन आएर यहाँ के गरिदिने, ऊ एमसिसी पास गरेर अहिले अमेरिकाको सारा मान्छेहरू आएर यहाँ क्याम्प बनाइसक्यो। यो त युद्धभूमि चाइना र भारतको लागि युद्धभूमि लड्ने छ। कहिले भारतको हस्तक्षेप, कहिले चुच्चे नक्सा देखाइदिने, कहिले अब नागरिकता विधेयक जस्तो पास गरिदिने होइन। नेपालीले चाहिँ नागरिकता नपाउनु पर्ने, यहाँ विदेशीहरूले चाहिँ पाउने, अनेक यहाँ चाहिँ त्यस्तो त्यस्तो आफ्नो के अनुकूल छ त्यो गरिरहेछ होइन। अब जेल बसेको जुन चौधरीलाई अब त्यत्रो त्यत्रो मान्छे मारेको भनेर जेल हाल्यो, फेरि उनीहरूलाई अहिले सत्तामा टिकाउनको लागि गठबन्धन सरकारको लागि फेरि उसलाई छुट दियो। उसको गल्ती थिएन भने किन जेलमा हाल्यो होइन? सरकारले गल्ती थिएन भने।